नमस्ते यहाँहरू सम्पूर्ण शुभचिन्तकहरूमा म डार्क फाइल अभियन्ताको तर्फबाट मैले आज फर्स्ट टाइम फेसबुक लाइभमा हजुरहरूसँग म उपस्थित भएको छु। जुन अडियो काण्ड थियो, अडियो काण्डको बारेमा चाहिँ अहिले विचाराधीन रहेको मुद्दाको विषय जुन चाहिँ सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन छ। हामी साधारण तारिकमा छौँ। यो 27 गते पनि साधारण तारिक छ, पेशी चढिसकेको अवस्था छैन। त्यस विषयमा कान्तिपुर मिडियाको चाहिँ विभिन्न साइटहरूले हाम्रो विरुद्धमा अफवाह फैलाउने काम गरेको छ। हामी कानुन मान्छौँ भनेर हामीले पहिल्यैदेखि भनेका छौँ। अडियोको ल्याब टेस्ट फेक भनेर चाहिँ अहिले बिहान एउटा न्युज हालेको रहेछ। त्यो फेक भनेर जुन हालेको न्युज छ, त्यो न्युजको स्रोत माथि नै हाम्रो क्वेसन छ। उहाँले चाहिँ प्रतिवेदन गोप्य रूपमा अदालतमा पठाउनु भएको छ महान्यायाधिवक्ता कार्यालय मार्फतबाट सिआइबीले। जुन सिआइबीले पठाएको प्रतिवेदन अहिलेसम्म हाम्रो पक्षका वरिष्ठ अधिवक्ताज्यूहरूलाई पनि अदालतले उपलब्ध गराएको अवस्था छैन र हामी स्वयं प्रतिवादी निवेदक हामी बयान दिएका मान्छेहरूलाई पनि अदालतले दिन मानेको छैन। तर आज कान्तिपुर पब्लिकेसनको एउटा चाहिँ साइटले हाम्रो विरुद्धमा फेरि अर्को फेक समाचार प्रकाशन गरेको छ। त्यसको म घोर निन्दा र भर्सना गर्न चाहन्छु। सँगै उहाँहरूलाई जुन स्रोतबाट उपलब्ध गराइयो ती स्रोतहरूमाथि पनि अदालतले आजै तत्कालै छानबिन गरोस् भन्न चाहन्छु। साथै नेपाल प्रहरीको चाहिँ आइजिपी साहबले जुन यो मुद्दाको इस्यु हातमा लिनुभएको थियो, उहाँलाई हामी सबैजनाले आग्रह गर्छौँ कि कान्तिपुरलाई त्यो समाचार दिने स्रोत को हो, उहाँहरूप्रति चाहिँ गम्भीर रूपले छानबिन होस्। साथै म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने हामी कानुन मान्छौँ। जुन ल्याब टेस्ट गरिएको छ त्यो ल्याब टेस्ट हामीसँग पहिल्यै अलरेडी आइसकेको छ। त्यो ल्याब टेस्टमा चाहिँ नेपालमा त्यो प्रकारको चाहिँ ल्याब टेस्ट हुँदैन भनेर गोलमठोल रूपमा जवाफ दिनुभएको छ। हामीले केही पढे पनि छौँ, तर पनि त्यो गोलमठोल जवाफमा मैले के देखेको छु भने उहाँहरू सबै आफआफ्नो ठाउँबाट बच्ने उपायले मात्रै दिनुभएको छ भने हामीमाथि अर्को षड्यन्त्र रचिएको छ। त्यो षड्यन्त्र म माथि मात्र नभएर आम जनतामाथि हो। हामीले पटक पटक यो डार्क फाइलबाट चाहिँ भ्रष्टाचारका गतिविधिहरू र विभिन्न प्रकारका चाहिँ गतिविधिहरूलाई हामीले चाहिँ सार्वजनिक गर्ने हाम्रो अभियान उहाँहरूले थाहा पाएपछि हामीमाथि चाहिँ चौतर्फी हमलाहरू गरिरहनु भएको छ। तर पनि हामी कहीँ कतै विचलित नभइकन यो डार्क फाइल अभियानलाई निरन्तर रूपमा लैजान्छौँ, कानुनको पालना गर्छौँ। देशमा सबैभन्दा ठुलो भनेको कानुन नै हो। कानुनको दायरामा भोलि न्यायाधीश पनि पर्नुहुन्छ, कुनै पनि सरकारी कर्मचारी अथवा कानुन कार्यान्वयन गर्ने व्यक्ति पनि कानुनको दायरामा बस्नै पर्छ। र यो डार्क फाइल सम्बन्धमा जुन कान्तिपुरको चाहिँ विभिन्न साइटहरूले निकालेको समाचार छ, त्यो हालसालै अदालतले गरेको फैसला होइन। विचाराधीन मुद्दामा जसरी उहाँहरूले चाहिँ आफ्नो तरिकाले पहिला जसरी चाहिँ डार्क फाइलको बारेमा चाहिँ भ्रामक एउटा चाहिँ गर्नुभएको थियो, अहिले पनि अदालतलाई प्रभावित बनाउने तरिकाले उहाँहरूले खोज समाचारको नाममा केही व्यक्तिका नामै उल्लेख नगरिकन चाहिँ स्रोतहरू उल्लेख नगरिकन उहाँहरूले पठाउनु भएको छ। जबकि नेपाल प्रहरीको प्रवक्ताले यो विषयमा बोल्न मिल्दैन, अदालतको कार्यक्षेत्रभित्र पर्छ भन्ने कुरा राखिसक्नु भएको छ। त्यो विषयलाई चाहिँ गोप्य रूपबाट उच्च अधिकारीले भनेर भनेको छ। त्यो व्यक्ति खुलाउनको लागि म कान्तिपुर पब्लिकेसन र सम्मानित सर्वोच्च अदालत समक्ष यसै भिडियो मार्फत म अनुरोध पनि गर्छु। र अर्को कुरा, हामीले यस मुद्दालाई, यो जुन डार्क फाइल अभियान छ, यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नको लागि यसको चाहिँ लेखन अनुवाद र अन्तर्राष्ट्रिय स्तरका केही अधिवक्ताज्यूहरूसँग पनि हामीले समन्वय गरिसकेका छौँ। यो डार्क फाइल नितान्त मेरो पर्सनल कुरा होइन। मलाई नेपालको कानुनले चाहिँ तपाईँको फसाइयो भने पनि यहाँ त फसाइने भन्दा बाहेक केही पनि छैन, किनकि त्योभन्दा अगाडि नै म उहाँहरूको प्रतिवेदन सार्वजनिक भएको एक घन्टाभित्रमा हाम्रो पनि प्रतिवेदन म सार्वजनिक गर्छु। यहाँहरू सबैलाई म त्यो प्रतिबद्धता गर्छु। जुन प्रतिवेदन सार्वजनिक हुन्छ, म आफ्नो तर्फको, हाम्रो तर्फको, हाम्रो इन्भेस्टिगेसनको हामीले चाहिँ त्यो बोल्नुको आधारको तथ्य पनि म यहाँहरू सबैलाई सार्वजनिक गराउँछु। र अर्को कुरा, कान्तिपुर पब्लिकेसनले जुन चाहिँ हामीमाथि फेरि निरन्तर रूपमा आक्रमण गर्न खोज्दैछ, त्यसको चाहिँ यहाँहरू सबै जनताले चाहिँ बुझिदिनु हुन र हाम्रा कामहरू देखेर उहाँहरू आत्तिनु भएको छ। विभिन्न प्रकारका चाहिँ अरबौँ अरबौँका भ्रष्टाचारका मुद्दाहरूमा हामीले कानुनी दायरामा ल्याएका छौँ।
त्यसै गरी अहिले पनि स्ट्रिङ अपरेसनहरू हामीले चाहिँ गोप्य रूपमा अझै पनि गरिरहेका छौँ। अब मलाई धेरै ठाउँमा चिने पनि हाम्रा साथीभाइहरू, शुभचिन्तकहरू, इष्टमित्रहरू सबैजना हुनुहुन्छ, उहाँहरूले चाहिँ साथ दिइरहनु भएको छ। यहाँहरू सबैलाई चाहिँ फेसबुक जुन लाइभबाट मैले अनुरोध गराएको छु भने अन्य मुद्दाहरू पनि केही हिजो अस्ति आएका छन् अडियोको सम्बन्धमा। यहाँ अहिले चाहिँ हामीले मुद्दा लगभग तयार गरिसकेका छौँ। गगन थापाजीहरू लगायतका केही विषयहरू उठेका थिए, ती सबै विषयमा हामी तत्कालै कानुनी प्रक्रिया पनि अवलम्बन गर्छौँ। र जुन अहिले डार्क फाइलको चाहिँ अडियो फेक भनेर चाहिँ जुन हालिएको छ त्यो विशेष सूत्र भनेको छ, त्यो सूत्र सार्वजनिक गर्न। अब हामीलाई त न्युज चाहिँ यति स्ट्रिङ अपरेसन गर्ने मान्छेलाई त अदालतले सार्वजनिक गरेको छ भने यो गोपनीयता भङ्ग गर्ने नेपाल प्रहरी, साइबर ब्युरोका चाहिँ जिम्मेवार पदाधिकारी र तपाईँको चाहिँ अदालती पाठकबाट पनि यो सार्वजनिक भएछ भने त्यो उप छानबिन गर्नको लागि म सम्मानित सर्वोच्च अदालत समक्ष हार्दिक अनुरोध गर्छु। साथै हामीले गरेका विभिन्न अभियानहरूबाट यिनीहरूको मानसिकता गिरिसकेको छ। गिरेको मानसिकताले कतिखेर के बोल्छ थाहा हुँदैन। त्यो प्रति सबै चाहिँ मेरा शुभचिन्तक आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति सजग रहन र हामीले कुनै ठाउँमा कमी कमजोरी गरेका छौँ भने ती कमी कमजोरीमा हामी हाम्रो सुधार्न प्रयत्न छौँ। हाम्रो इन्टेन्सन कोही पनि व्यक्ति आफ्नो आफ्नो अथवा अर्को भन्ने हुँदैन। हाम्रो इन्टेन्सन भनेको भ्रष्टाचार विरोधी जोसुकै भए पनि, मेरो दाजुभाइ, बुवा, मम्मी जो भए पनि म पनि लाग्छु, तपाईँहरू पनि लाग्नुहोस्। भ्रष्टाचारी भनेको देशद्रोही हुन्, देशद्रोहीलाई हामीले कानुनी कठघरामा ल्याउनुपर्छ भने अहिलेसम्मका सबै भ्रष्टाचारको विषयहरू लाउडादेखि लिएर चिया बगान होइन, अनि तपाईँको चाहिँ वाइट बडी घोटाला, यति ओम्नीदेखि लिएर यी सबै भ्रष्टाचारका काण्डहरूको अन्तर्राष्ट्रियकरण हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा छानबिनको माग गर्दै जान्छौँ। त्यसबाट हालसालै हामीले माग गरेका बुँदाहरू के के छन् भने तपाईँको चाहिँ नेपाललाई तत्कालै इयुले जसै गरी चाहिँ कालो सूचीमा राख्ने, यहाँका भिभिआइपी भिआइपी सबैको पासपोर्टलाई ब्ल्याकलिस्टेड गर्ने र विदेश भ्रमणहरूमा रोक लगाउने। त्यसै गरी नेपालमा अहिलेसम्म विभिन्न दात्री निकायहरूले दिएका अनुदानहरू सबै भ्रष्टाचार भएका छन्। उनीहरूले दिएका सहयोग सबै चाहिँ पानीमा गएका छन्। भूकम्पमा दिएका राहत होस्, चाहे चाहिँ तपाईँको कोभिडमा दिएका चाहिँ सहयोग हुन्, यी सबैमा भ्रष्टाचार भएको प्रमाणसहित र वरिष्ठ अधिवक्ता शम्भु थापाले कान्तिपुर टेलिभिजनमा दिनुभएको अन्तर्वार्ता, अदालतले घुस, न्यायाधीशले घुस खान्छन्, अदालतमा घुस चल्छ, हामी घुस खुवाउँछौँ भनेको अडियो भिडियोको अङ्ग्रेजी अनुवाद गरेर ती सहित विभिन्न प्रकार नेपाल बार एसोसिएसनले नेपालको संसदीय समितिलाई, सुशासन समितिलाई पठाएको पत्रको कपीसहित हामीले चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई यो विषय उठाउनको लागि आग्रह गरेका छौँ। उहाँहरू यसप्रति सकारात्मक हुनुहुन्छ। त्यसको लागि यहाँहरू सम्पूर्णको सहयोगको अपेक्षासहित अझै पनि विभिन्न प्रकारका भ्रष्टाचार काण्डहरू बाहिर ल्याउने र हामीले अहिले तत्काललाई विभिन्न प्रकारका चाहिँ भ्रष्टाचारका मुद्दाहरूमा, मुछिएका मुद्दाहरूमा अहिले तत्काल यो फैसला नआउने जेला भनेर हामीले व्यक्ति इङ्गित गरेर कुनै पनि घटनामा बोलेका छैनौँ र बोल्ने पनि छैनौँ। र त्यस्ता सार्वजनिक पद धारण गरेका व्यक्तिहरू निजी जीवनका हुँदैन, चाहे मन्त्री, चाहे मेयर, उपमेयर जोसुकै भए पनि उहाँहरूको काम कारबाहीप्रति उठाउन पाउने, नेपालको कुरा उठाउन पाउने, उहाँहरूको गतिविधिमाथि प्रश्न चिन्ह खडा गर्न पाउने कानुनी व्यवस्था छ। सोही व्यवस्था बमोजिम हामीले कुनै व्यक्तिलाई इङ्गित गरेर हामीले सोध्या पनि हुन सक्छौँ। त्यसको लागि केही व्यक्तिहरूले हामीप्रति साइबर क्राइम लगायतका मुद्दाहरू पनि हाल्नु भएको छ। तर साइबर क्राइमको मुद्दा हामी सामना गर्न तयार छौँ, तर भ्रष्टाचारीको सवालमा हामी कोहीसँग गएर मिलापत्र गर्न तयार छैनौँ। र अन्तिममा डार्क फाइल अनुसन्धानको क्रममा मसँग भएका केही वार्ता र केही दबावका अडियोहरू मैले सेभ गरेको छु। त्यो अडियो पनि म केही समयमा सार्वजनिक गर्छु। मैले अघि यहाँ भनिसकेँ, मलाई एकजना मित्र सुमन मैनाली सरले सोध्नु भएको छ अडियो फेक भन्ने आयो त सर कान्तिपुरमा भन्छ। कान्तिपुरले त सुरुदेखि नै अडियो फेक भनिरहेको छ सर, होइन? अडियो फेक भन्ने कान्तिपुरलाई अधिकार छैन। अडियो फेक हो या होइन भनेर नेपाल प्रहरीले पनि भनेको छैन।
प्रहरीले गोलमठोल जवाफ दिएर पठाएको छ। अब हामीले प्रतिवेदन पढेका छौँ, तर प्रतिवेदनको चाहिँ हामीलाई कपी गर्न दिएको छैन अदालतले। ठिक छ, हाम्रो कानुनी पाटोमा हामी लडाइँमा छौँ होइन। कान्तिपुरले भन्दा अगाडि नै हामीले हेरिसकेका छौँ यो विषयमा। त्यसमा चाहिँ भोइसहरू प्रष्ट जाँच्न नसकिने अनि तपाईँको चाहिँ धेरै कुराहरू उ छन्। मैले यो अडियोको सवालमा मागेका कुराहरू पनि म यहाँहरूसँग अवगत गराउन चाहन्छु। मेरो तत्कालीन समयको मोबाइलको कल वाइज लोकेसन र कल डिटेल माग गरेको छु, तर त्यो अहिलेसम्म त्यो कल डिटेल आउन मानेको छैन, आएको छैन। त्यसै गरी मैले जो जो आरोपित छन् त्यसलाई विज्ञान र प्रविधिको जमाना छ, यो जमानामा चाहिँ त्यसै गरी चाहिँ जाँच गरौँ भनेर सबै चाहिँ छानबिन गर्ने निकायसँग अनुरोध गरेको थिएँ, तर त्यहाँ मेरो अनुरोधलाई सुनवाई भएको छैन। यसको मतलब के हो तपाईँहरू आफूले पनि बुझ्न सक्नुहुन्छ। अडियोको निष्पक्षताको बारेमा जुन अपराध गर्ने हो, अपराधीलाई 80% चाहिँ मेसिनबाट जाँचेर पत्ता लगाउने पोलियोग्राफ सिस्टम हुन्छ। पोलियोग्राफ गराउनको लागि मैले इजलासदेखि लिएर सबै ठाउँमा माग गरेको छु, तर त्यो विषयमा अहिले सुनवाई भएको छैन। हाम्रो एकतर्फी रूपमा फसाउने मात्रै काम भइरहेको छ। यसको म आएको कानुनी सल्लाहकार सबै कुरा जे जे भए पनि म भोग्न तयार छु, तर यिनीहरूका करतुत सबै पर्दाफास गरेर मात्रै अगाडि बढ्छौँ। त्यसको लागि यहाँहरूको साथ सहयोग अपरिहार्य छ भन्दै म।